नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आज चाहिँ म हजुरहरूलाई नर्सरी भिजिट गराउन गइरहेको छु साथीहरू। र हामीले अहिले नर्सरीमा कुन कुन प्लान्टहरू पाउन सक्छौँ जुन चाहिँ विन्टर फ्लावरिङको लागि हामीलाई या विन्टर गार्डनको लागि हामीलाई एकदमै ल्याउनु सही हुन्छ भनौँ। र यस्तो प्लान्टहरू हजुरहरूलाई म सेयर गर्न गइरहेको छु। र हजुरहरूले अहिले कुन कुन प्लान्टहरू ल्याउन सक्नुहुन्छ प्लान्टहरू देखाउँदै जानेछु, साथै यसको नामहरू पनि हजुरहरूलाई म भन्दै जानेछु। र हजुरहरूले यो प्लान्टहरू आफ्नो छेउछाउको नर्सरीतिर पाउनुभयो भनेदेखि ल्याएर आफ्नो विन्टर गार्डनलाई सुन्दर बनाउन सक्नुहुन्छ। हेर्नु सक्नुहुँदैछ यहाँ सबैभन्दा पहिला साल्भिया। साल्भियामा यस्तो मजाले फुल फुल्छ साथीहरू, यो प्लान्ट हजुरहरूले ल्याएर राख्न सक्नुहुन्छ। अनि हेर्नु सक्नुहुँदैछ यो लिलीको भेराइटी एसियाटिक लिली हेर्नु सक्नुहुँदैछ साथीहरू। एसियाटिक लिली बल्बद्वारा लगाइने प्लान्ट हो अनि यसमा फ्लावर एकदमै राम्रोसँगले फुल्छ र फ्लावर पनि एकदमै ठुलो ठुलो फुल्छ साथीहरू। र एसियाटिक लिलीको बल्ब या सानो सानो प्लान्टहरू हजुरहरूले पाउनुभयो भने ल्याएर लगाउनु सक्नुहुन्छ। र अहिले हामीले नर्सरीमा धेरैभन्दा धेरै पिटोनिया अनि गोदावरीको प्लान्टहरू पनि पाउन सक्छौँ साथीहरू। हेर्नु सक्नुहुँदैछ यहाँतिर पिटोनियाको प्लान्टहरू पनि धेरै छ। र पिटोनियामा हजुरहरूले सिङ्गल प्याटल्स या डबल प्याटल्सको पाउन सक्नुहुन्छ, त्यो प्लान्टहरू ल्याएर लगाउनु सक्नुहुन्छ साथीहरू। अनि हजुरहरूले ल्याउन सक्नुहुन्छ गोदावरीको प्लान्टहरू। गोदावरीको प्लान्टहरू हजुरहरूले अहिले यसरी फुलिरहेको या अलिकति कम्ती कोपिलाहरू भएको फुल्न लागेको प्लान्टहरू पाउन सक्नुहुन्छ नर्सरीमा, जसले गर्दा हजुरहरूलाई सजिलो पर्छ कुन चाहिँ कलरको लाने भनेर। हेर्नु सक्नुहुँदैछ गोदावरीमा यति धेरै कलरहरू हजुरहरूले पाउन सक्नुहुन्छ। र यसरी फुल्दै गरेको प्लान्टहरू हामीले सानो सानो पोलिब्यागमा लिएर आयौँ भने यसैबाट हामी अर्को सालको लागि मदर प्लान्ट बनाएर पनि राख्न सक्छौँ। र कलर डिफरेन्ट हजुरहरूले हेर्नु सक्नुहुँदैछ, धेरैभन्दा धेरै भेराइटीमा हजुरहरूले कलरहरू पाउन सक्नुहुन्छ। र यो गोदावरीलाई पनि हजुरहरूले ल्याउन सक्नुहुन्छ साथीहरू। हेर्नु सक्नुहुँदैछ गोदावरीको प्लान्टहरू यहाँतिर पनि एकदमै धेरै डिफरेन्ट कलरहरूमा हजुरहरूले धेरैभन्दा धेरै पाउन सक्नुहुन्छ र ल्याएर लगाउन सक्नुहुन्छ। अनि यस्तै गरेर अरू प्लान्टहरू पनि हजुरहरूलाई म देखाउँदै जानेछु। यहाँतिर पनि हेर्नु सक्नुहुँदैछ हजुरहरूले साल्भियाहरू पनि देखिरहनु भएको छ। अनि यो चाहिँ हो अर्किड। अर्किड चाहिँ हजुरहरूले आफ्नो ठाउँको टेम्परेचर हेरेर मात्रै ल्याउनुहोस् होला, किनभने गरम ठाउँतिर चाहिँ अर्किडलाई हामीले अलिकति ग्रो गर्न गाह्रो हुन्छ साथीहरू। यसैले गर्दाखेरि अर्किड चाहिँ हजुरहरूले आफ्नो ठाउँको टेम्परेचर हेरेर सुइटेबल हुन्छ हुँदैन त्यो हेरेर मात्रै ल्याउनु सक्नुहुन्छ। र यहाँ हेर्नु सक्नुहुँदैछ एन्थोरियमको प्लान्टहरू पनि छ। एन्थोरियम पनि ल्याएर लाउनु सक्नुहुन्छ, विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ र यसलाई हामीले सेमी सेड एरियामा राख्नुपर्छ एन्थोरियमलाई चाहिँ साथीहरू। र हामीले यसरी नर्सरीमा धेरै भेराइटीहरू पाउन सक्छौँ, धेरै प्रकारका फुलहरू पाउन सक्छौँ। र अहिले विन्टरमा हजुरहरू नर्सरी भिजिट गर्नुभयो भनेदेखि हजुरहरूले गर्मीमा फुल फुल्ने प्लान्टहरू चाहिँ अहिले अभोइड गरेकै बेस्ट हुन्छ साथीहरू। यसैले यस्तो प्लान्टहरू चाहिँ हजुरहरूले लिएर नआउनुहोस् होला। र यहाँ पनि अर्किडहरू हेर्नु सक्नुहुँदैछ। र यसरी हजुरहरूले ल्याउनु सक्नुहुन्छ आफ्नो ठाउँको क्लाइमेट अनुसारको प्लान्टहरू। र हजुरहरूले इन्डोर प्लान्टहरू पनि ल्याउन सक्नुहुन्छ, तर इन्डोर प्लान्टहरू पनि अहिले धेरैवटा चाहिँ डर्मेन्टमा जाने बेला भइसकेको छ, डर्मेन्सीमा जान्छ र त्यस्तो प्लान्टहरू चाहिँ नल्याउनुहोस् होला। र हेर्नु सक्नुहुँदैछ यहाँनिर मेरीगोल्डको प्लान्टहरू पनि छ। मेरीगोल्ड पनि हजुरहरूले ल्याएर लगाउनु सक्नुहुन्छ। यहाँ फ्लावरिङ भइरहेको छ यो गार्लिक वाइन। गार्लिक वाइन चाहिँ हजुरहरूले अहिले नल्याएकै बेस्ट हुन्छ। यसलाई चाहिँ फेब्रुअरीको महिनामा ल्याउनु भयो भने एकदमै राम्रो हुन्छ। र समरमा एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट हो र अब चाहिँ यो प्लान्टहरू डर्मेन्सीमा जान्छ साथीहरू। र हजुरहरूले यस्तो प्लान्टहरू चाहिँ अहिले नल्याएर अहिले चाहिँ विन्टर फ्लावरिङ प्लान्टहरू नै ल्याउनु भयो भने हुन्छ। र यसरी नर्सरीमा चाहिँ धेरै प्रकारका प्लान्टहरू हामी पाउन सक्छौँ, जसलाई चाहिँ हामीले अहिले हेरेर ल्याउनु पर्ने हुन्छ कुन चाहिँ हाम्रो विन्टर सिजनको लागि सुइटेबल हुन्छ भनेर। र यस्तै गरेर अरू प्लान्टहरू पनि म हजुरहरूलाई देखाउँदै गर्छु, भिजिट गराउँदै गर्छु नर्सरीको। हेर्न सक्नुहुँदैछ यहाँतिर चाहिँ यसरी मेरीगोल्डको प्लान्टहरूलाई राखिदिएको छ र मेरीगोल्डमा पनि हजुरहरूले दुई तिनवटा भेराइटी पाउन सक्नुहुन्छ। जाफ्री मेरीगोल्ड जुन चाहिँ सानो सानो बोटमा मजाले फुलहरू फुल्छ त्यस्तो पनि ल्याएर लाउन सक्नुहुन्छ। र मेरीगोल्डको प्लान्ट चाहिँ हजुरहरूले विन्टरमा केयर राम्रो गर्नुभयो भने एकदमै राम्रोसँगले फुल फुल्छ, त्यो प्लान्टहरू ल्याएर लगाउन सक्नुहुन्छ। र यस्तै गरेर हजुरहरूले डेलियाको प्लान्टहरू पनि ल्याउन सक्नुहुन्छ। यहाँ चाहिँ मेरीगोल्डको प्लान्टहरू छ साथीहरू। साथै डेलिया पनि अब विन्टरमा एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट हो। अनि हजुरहरूले जरबेरालाई पनि लिएर आउन सक्नुहुन्छ। विन्टरमा जरबेरामा पनि एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ र हजुरहरूले डाइरेक्ट घाममा नराखेर हल्का सेमी सेडमा राख्नुभयो भने जरबेरामा एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ। अनि जरबेरालाई चाहिँ हजुरहरूले समरमा राम्रोसँगले केयर गरेर राख्नुभयो भनेदेखि पर्मानेन्ट प्लान्ट पनि बनाएर राख्न सक्नुहुन्छ। र यसरी एकदमै धेरै प्लान्टहरू अहिले हामी पाउन सक्छौँ नर्सरीमा। र विन्टरमा चाहिँ एकदमै धेरै भेराइटीहरू हामीले फुलको पाउँछौँ साथीहरू। र त्यो प्लान्टहरू हजुरहरूले ल्याएर लाउन सक्नुहुन्छ। यहाँ हेर्नुहुँदैछ साथीहरू डाइन्थस। डाइन्थसमा पनि हजुरहरूले धेरै कलर पाउन सक्नुहुन्छ र यसरी सानो सानो पोलिब्यागमा लगाएको डाइन्थसको प्लान्टहरू आफ्नो घरमा ल्याएर ठुलो पटहरूमा सारिदिनु भयो भने एकदमै राम्रोसँगले फुल फुल्छ। अनि विन्टरभरि एकदमै राम्रोसँगले फुल फुलेर समरमा हजुरहरूले त्यसलाई केयर राम्रोसँगले गर्नुभयो भने पर्मानेन्ट प्लान्ट पनि बनाएर राख्न सक्नुहुन्छ। अनि यहाँ पनि हेर्न सक्नुहुँदैछ बेगोनियाको प्लान्टहरू पनि छ साथीहरू। यो अगाडि राखेको बेगोनिया प्लान्टहरू हो। बेगोनिया पनि ल्याएर राख्न सक्नुहुन्छ आफ्नो फुलबारीमा। अनि यहाँ चाहिँ हेर्न सक्नुहुँदैछ फेरि गदावरी र गदावरीको पछि हजुरहरूले हेर्न सक्नुहुँदैछ सालबियाको प्लान्टहरू। र यसरी गदावरीमा चाहिँ धेरैभन्दा धेरै अहिले हामी नर्सरीमा पाउँछौँ फुलहरू फुलेको। अनि सालबियामा पनि हजुरहरूले डिफ्रेन्ट कलर पनि पाउन सक्नुहुन्छ। यहाँ चाहिँ रेड कलरको मैले धेरै देखिरहेको छु। यसमा दुई तिनवटा कलर हजुरहरूले पाउन सक्नुहुन्छ। सालबिया पनि एकदमै राम्रोसँगले फुल फुल्ने प्लान्ट हो। अनि यहाँ हेर्न सक्नुहुँदैछ जरबेरा। जरबेरा पनि हजुरहरूले विन्टरमा एकदमै राम्रोसँगले फुलाउन सक्नुहुन्छ र पर्मानेन्ट प्लान्ट हो। जरबेरा पनि हजुरहरूले केयर गरेर राम्रोसँग राख्नुभयो भने पर्मानेन्ट प्लान्ट बनाएर राख्न सक्नुहुन्छ र यसबाट चाहिँ हजुरहरूले धेरैवटा प्लान्टहरू पनि तयार पार्दै जान सक्नुहुन्छ। र यस्तै गरेर अरू पनि प्लान्टहरू धेरै हामी नर्सरीमा पाउँछौँ र अहिले हाम्रो एकदमै सही टाइम हुन्छ नर्सरी भिजिट गर्ने र हजुरहरूले पनि नर्सरी भिजिट अवश्य गर्नुहोस् होला र विन्टरको फ्लावरिङ प्लान्टहरू अवश्य लिएर आउनुहोस् होला। धेरै प्लान्टहरू हामी पाउन सक्छौँ। साथै यहाँनिर भिङ्काको प्लान्टहरू पनि देखिरहेको छु साथीहरू र भिङ्का पनि हजुरहरूले ल्याएर लगाउन सक्नुहुन्छ। भिङ्कामा चाहिँ एकदमै समरमा पनि मजाले फुल फुल्ने गर्दछ। र यहाँ चाहिँ ग्लेडियसको पनि फुलहरू फुलिरहेको छ साथीहरू। र ग्लेडियस चाहिँ हामीले बल्बद्वारा लगाउनु पर्ने हुन्छ। हजुरहरूले अहिले ग्लेडियसको बल्बहरू ल्याएर लगाउन सक्नुहुन्छ र एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ ग्लेडियसमा। र हजुरहरूलाई म ग्लेडियसको बल्ब पनि देखाउने छु र बल्बहरू पनि ल्याएर आफ्नो फुलबारीमा लगाउन सक्नुहुन्छ। र हजुरहरूलाई म यो ग्ल्याडियसको बल्ब हेर्न सक्नुहुँदैछ साथीहरू, यस्तो हुन्छ र यो पनि ल्याएर लगाउन सक्नुहुन्छ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। Happy gardening.